नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्युज एन्ड भ्युजमा मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको एनालाइसिस पोस्टमॉर्टम गर्ने प्रयास कार्यक्रममा गर्छौँ र आजको विषयवस्तुमा एकैछिनमा प्रवेश गरौँला, तर त्योभन्दा पहिले हाम्रो समाज कतातिर जाँदैछ यसको बारेमा अलिकति दुई शब्द राख्न मन लागेको छ। वैदेशिक रोजगारी हाम्रो बाध्यता हो, रहर होइन। आज कैयौँ घर परिवारका सदस्य विदेशमा गएका छन्। रेमिटान्सबाट देशको अर्थतन्त्रको पहिलो नम्बरमा चाहिँ आज रेमिटान्स छ र यो देश रेमिटान्सबाट चलेको छ, जसका फुर्ती फार्ती नेताहरूले हान्दैछन्, तर समाज आज ओह्रालो लागेको छ। आज डिभोर्सको नाममा चाहिँ, आज घर झगडाका नाममा, आज परिवार विमिलनका कारणले गर्दा, श्रीमान श्रीमतीको झगडाले गर्दा आज सारा सन्तान, सारा परिवारले चाहिँ दुःख पाएको र परिवार नै भनौँ न मृत्युवरण गर्नुपर्ने अवस्था हाम्रो समाज बन्यो। समाजमा आज पनि हेर्ने भने बलात्कारका केस र डिभोर्सका केस आज अदालतका पाना फर्काउने हो भने सबैभन्दा हाई देखिन्छन्। आज कारागारमा हेर्ने हो भने बलात्कारका मुद्दामा चाहिँ मान्छे भित्र परेका छन्। हेर्नुहोस्, कैयौँ झुटा मुद्दाहरू होलान्, कैयौँको रियालिटी होला, कैयौँ यस्ता घटना छन् जुन समाज कतातिर जाँदैछ। राजनीति भ्रमलुट मचाउने लुटमा मचिएको छ। राजनीतिको बारेमा धेरै टिका टिप्पणी हामीले गऱ्यौँ, तर सँगसँगै समाज सांस्कृतिक रूपमा पनि त एउटा नैतिकवान बनाउनु पर्ला। श्रीमान बाहिर छ त श्रीमतीले कस्तो बिहेभियर गर्ने, समाज सोसाइटीलाई कसरी लग्ने, परिवारलाई कसरी मिलाएर लग्ने। आज हेर्नुहोस् त घटना सुन्दा कस्तो विरक्त लाग्ने, विक्षिप्त हुने र निराश हुनुपर्ने अवस्था होइन। वर्षौँदेखि विदेशमा बसेर आउने अनि घर फर्किँदा चाहिँ न श्रीमतीसँगको सम्बन्ध राम्रो छ, श्रीमतीसँग सम्पत्तिकै कारणले गर्दा डिभोर्स गर्नुपर्ने या भनौँ सन्तानसँगै चाहिँ सबैको चाहिँ आफू पनि सुसाइड गर्नुपर्ने र सन्तानसँगै परिवारलाई पनि मृत्युवरण गर्नुपर्ने या हत्या गर्नुपर्ने अवस्था कसका कारणले बन्यो? समाज कतातिर पुर्यायौँ हामीले? अधिकारका नाममा कहीँ कतै हामीले आज डिरेल त गरेनौँ, समाजलाई कहीँ ओह्रालो त पुर्याएनौँ। आज एउटा नैतिकवान बन्नुपर्ने श्रीमतीको व्यवहार के हुनुपर्ने, श्रीमानले गर्नुपर्ने कि, यी घटनाक्रमहरू हेर्दा आज डरलाग्दो अवस्थाबाट समाज अगाडि बढ्दैछ। योतिर सबैको ध्यान जाओस्, आफ्नो कर्तव्य र जिम्मेवारी सबैले बोध गरौँ। होइन भने हामी एकातिर पुग्नेछौँ तर समाज अर्कोतिर पुगिसकेको हुनेछ। र समाजमा आज एउटा यो घटना होइन, आज यो जुन एउटा घटना सुन्दै हुनुहोला यो मात्रै होइन, केही दिन पहिले चितवनमा घटेको छ, अन्य ठाउँमा चाहिँ यो बिमाकै कारणले गर्दा मान्छे मार्नुपर्ने अवस्था आयो। यो एकपछि अर्को गरी चाहिँ हत्याका घटनाहरू बढेका छन्, नक्कली बिहे गरेका छन्, ठगी गरेका छन्, देखावटी गरेको छ, समाज पुरै पैसाको पछि दगुडेको छ। यहाँ चाहिँ समाजमा कुनै विवाहको बन्धन के हो, सात फेरा के हो, परिवारमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध के हो, कसैलाई मतलब छैन। कसैले घर परिवार, हाम्रो संस्कृति संस्कार के हो सब बिर्से, सिर्फ मान्छेलाई पैसा चाहिएको छ, इज्जत सब भाँडमा गइसक्यो। यो समाज बनायो कसले? यसको एउटा जिम्मेवार राजनीति पनि हो, हामी पनि हौँ र हाम्रो समाजलाई डोर्याउने समाजका प्रबुद्ध व्यक्तिहरू पनि यसको जिम्मेवार हो। तसर्थ समाजलाई बचाउन सकेनौँ त समाज आपराधिक बनिसकेको छ। हेर्नुहोस्, अब श्रीमान श्रीमतीको सम्बन्ध मृत्युसम्म पुग्दैछ, हेर्नुहोस्, डिभोर्स होइन हत्या हुँदैछ। तसर्थ ध्यान दिउँ, सोचौँ एकपटक आफ्नो जिम्मेवारी आफूले गर्ने कर्तव्यलाई इमान्दारीपूर्वक गरौँ। आजको विषयवस्तुतर्फ लागौँ। लामो समय यो देशमा सशस्त्र द्वन्द्व भयो, 10 वर्ष जनयुद्धमा 17,000 जनताले बलिदानी पाए। त्यसपछि पनि राजनीति उथल पुथल भयो र नेतृत्व विप्लव एउटा यस्तो विलुप्त भएका व्यक्ति जो क्रान्तिको नाउँमा चाहिँ बेला बखतमा चाहिँ अलिकति डिरेल भए, राजनीतिमा चाहिँ विक्षिप्त जस्तो देखिए, क्रान्ति गर्छु भने तर हतियार बोके भूमिगत भए, अन्ततगत चाहिँ यतिखेर उहाँ चाहिँ शान्ति प्रक्रिया या मूलधारको राजनीतिमा आए र गत सरकार केपी ओलीको सरकारसँग 3वटा बुँदामा चाहिँ एग्रिमेन्ट भयो। मुद्दा फिर्ता लिने, तिनका झुटा लगाइएका मुद्दासँगै कैदी बन्दी या भनौँ न बन्दी जीवन बिताएकालाई चाहिँ निशर्त रिहा गर्ने, यी लगायतका मुद्दा शान्तिपूर्ण राजनीतिमा चाहिँ सामेल हुने लगायतका विषयहरूमा चाहिँ राष्ट्रियताको सवालमा काम गर्ने र यी विषयहरूमा उहाँसँग एग्रिमेन्ट भयो। तर सबै कुरा भए पनि मुद्दा फिर्ताको विषय भने गम्भीर विषय थियो, जुन चाहिँ मानवाधिकारको क्षेत्रबाट हेर्ने हो भने आपराधिक क्रियाकलाप मानिन्छ। भले अब यो हाम्रो फौजदारी अपराध संहिताले के बताउँछ यसका विषयमा अदालतले एउटा विषय बताउँछ, जिल्ला प्रशासन जिल्ला प्रहरीले एउटा विषय गर्यो, तर सरकारले एउटा एग्रिमेन्ट गर्यो र राजनीतिमा फेरि नयाँ तरङ्ग छ र नेतृत्व विप्लव लगायतका नेताहरू या तत्कालीन भूमिगत रहेका नेतृत्व विप्लवले गरेका क्रियाकलाप, आपराधिक क्रियाकलाप, कर्तव्य ज्यान या भनौँ गम्भीर प्रकृतिका क्रियाकलाप होस् या भनौँ न मान्छे हत्याका होस्, कुटपिट होस् या भनौँ हात हतियार, खर खजाना, लुटपाट, यी विभिन्न मुद्दामा चाहिँ फौजदारी संहिता लागेको छ र उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ। अब दुईटा विषय, अदालतको नियम विधिको शासन कानुनी राज्य हो त विप्लवलाई पक्राउ गर्नुपर्छ, होइन सरकारले बेइमानी गरेको भने मुद्दा फिर्ता लिनुपर्छ। इमान्दारिता त देखाउनु पर्यो। पोलिटिक्समा नयाँ ट्विस्ट ल्याउने काम र देशलाई फेरि एउटा भड्कालोमा हाल्ने काम भएको छ। भलै देश लुट्नेहरू खुल्लेआम घुमिरहेका छन्, भ्रम लुट गर्नेहरू खुल्लेआम घुमिरहेका छन्, दलालहरू खुल्लेआम घुमिरहेका छन् र यो देशमा ठुला आपराधिक भनिएका व्यक्तिहरू खुल्लेआम घुमेका छन्।
तर अब नेतचन्द विप्लवको यो घटना या परिघटनाहरू राजनीति हो या आपराधिक हो, यसको निर्क्योल चाहिँ फेरि अदालतले गर्नेछ। तर यहाँ चाहिँ भने अब या त राष्ट्रपतिले आम माफी दिनुपर्नेछ, होइन भने नेतचन्द विप्लव जेलको कटघरीमा पुग्नुपर्नेछ। हेर्नुहोस्, योभन्दा दोस्रो विकल्प छैन। अब यसलाई कसरी सल्युसन होला? यो जुन ट्विस्ट आएको छ नेतचन्द विप्लवमाथि चाहिँ जिल्ला अदालत ललितपुरले पक्राउ पुर्जी जारी गरेसँगै नेपालको राजनीतिमा नयाँ ट्विस्ट आएको छ। अब के होला त? गत सरकारले एउटा एग्रिमेन्ट गर्ने, वर्तमान सरकारले अर्को लगिरहँदा अदालतको निर्णय मान्ने कि नमान्ने, यो अदालतले गरेको फौजदारी अपराध संहिताको कानुन मान्ने कि नमान्ने, विधिको शासन लोकतन्त्र हो कि होइन त? आज मानवाधिकारको विषय संरक्षित हुने कि नहुने, मानवाधिकारको सुरक्षा हुने कि नहुने, यी विषय गम्भीर विषय हुन्। तर के विप्लव पक्राउ पर्लान् या फेरि विप्लवको पार्टी भूमिगत होला र नेपाल बन्दका आह्वान गर्ला, यो भने हेर्न बाँकी छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
सशस्त्र विद्रोहमा रहेको विप्लव समूह तत्कालीन केपी शर्मा ओली सरकारको पालामा तीन बुँदे सहमति सहित शान्तिपूर्ण राजनीतिमा आएको थियो। हत्या हिंसामा लागेको भन्दै प्रतिबन्धित विप्लव समूह र ओली सरकारबीच 2077 फागुनमा राजनीतिक समस्या वार्ता र संवादबाट समाधान गर्ने, राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्ने, कारागारमा रहेका नेता कार्यकर्तालाई रिहा गर्ने सहमतिपछि हिंसात्मक राजनीति छोड्दै शान्तिपूर्ण राजनीतिमा आएका थिए। सोमबार एकाएक ललितपुर जिल्ला अदालतले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेकपाका नेता नेत्र विक्रम चन्द विप्लव, पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित दर्जनौं नेताहरूलाई राज्य विरुद्धको अपराधमा 35 दिने पक्राउ पुर्जी जारी गरेपछि राजनैतिक वृत्त गरमाएको छ। सडकदेखि सदनसम्म बहस छेडिएको छ। प्रमुख प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलले समेत यसको विरोध जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमै यस निर्णयमा आपत्ति जनाएको छ।
यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदहरूले पनि यसको विरोध जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारसँगको सहमतिका आधारमा जेलमा रहेका विप्लव नेतृत्वको पार्टीका नेता कार्यकर्तालाई रिहा गर्नुको साटो उल्टै पक्राउ पुर्जी जारी गरिएको भन्दै असन्तुष्टि जनाएका छन्।
नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग तीन बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड, वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईँलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अदालतको सूचनामा नेकपाका नेता कार्यकर्तालाई 35 दिनभित्र हाजिर नभए फौजदारी कार्यविधि अनुसार उनीहरूको नाममा रहेको चल अचल सम्पत्ति रोका गरिने उल्लेख छ। पछिल्लो समय आफै छिन्न भिन्न भएको विप्लव समूह अदालतको पक्राउ पुर्जीपछि छलफलमा जुटेका छन्। सरकारसँग भएको सहमतिको ठाडो उल्लङ्घन भएको भन्दै विरोधमा उत्रिएका छन्। वर्तमान सरकारसँग वार्ता नभए विकल्प खोज्ने तयारीमा उनीहरू जुटेका छन्।
त्यो होइन, त्यो एकदम बिल्कुल होइन। जति मुद्दाहरू लगाएका छन् सबै झुट्टा मुद्दाहरू छन् हाम्रो पार्टीमाथि। त्यहाँ कुनै पनि राजनैतिक काम गरे बापत गरेको भन्ने छैन। त्यो मुद्दाहरूमा सबै अरू आपराधिक प्रकारका मुद्दाहरू लगाइएको छ। त्यो एउटा बेइमानी त्यहाँनिर भएको छ राज्यबाट, होइन। दोस्रो कुरा के भएको छ राज्यले भन्दाखेरि नेपालको राजनीतिक समस्याहरू शान्तिपूर्ण तरिकाले समाधान गर्नको निम्ति नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी सहमत छ भनेर त्यहाँ सहमति गरिएको छ। भनेपछि शान्तिपूर्ण तरिकाले नेपालको राजनीतिक समस्या समाधान गर्नको निम्ति छलफल गर्नुको बदला फेरि पक्राउ पुर्जी जारी गर्ने, आतंकित पार्न खोज्ने र एउटा हेरेसमेन्ट भन्छ त्यसलाई, त्यो प्रकारको गर्नु चाहिँ राम्रो कुरा होइन। हाम्रो कुरा त्यो हो।
साना ठुला सबै राजनीतिक दलको आन्तरिक अवस्था अस्तव्यस्त छ। नेतृत्वमा व्यक्तिगत तथा पदीय स्वार्थ हावी हुँदा सबै दलहरू प्राय सङ्कटमा छन्। मुलुकको समृद्धिको कडी स्थायित्व भए पनि राजनैतिक दलहरू यो मामिलामा अझै इमान्दार हुन सकेको छैन। यस्तो अवस्थामा निर्वाचनको तयारीमा जुटेको गठबन्धन सरकारले यो विषयलाई कसरी समाधान गर्ला, यसप्रति अधिकांश नागरिकको चासो रहेको छ।
दर्शकवृन्द, यो विशेष रिपोर्ट खास गरी नेपालको राजनीति बेला बखतमा नयाँ ट्विस्ट आउँछ। के यो देश विधिको शासन हो या होइन, कानुनी राज्य हो या होइन? होइन भने आम माफी दिइयो, सबैलाई बिदाबारी गरियो, सबै नेतालाई यो देशमा कानुन छैन, जसले जे गर्दा पनि भयो, होइन भने मानवाधिकार सबैले पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। के अदालतले यो पक्राउ पुर्जी जारी गरिरहँदा नेतचन विप्लव या उहाँ निकटका नेता या नेतचन समूहको चाहिँ नेताहरू पक्राउ पर्लान् या फेरि राज्यले चाहिँ गोलमाल गरेर चाहिँ यो आम माफीको नाममा चाहिँ सफाई गर्ला? फौजदारी अपराध संहिताले के बताउँछ कि नेपालका चाहिँ विभिन्न किसिमका हत्या, हिंसा, हात हतियार, खरखजाना, देशद्रोहका मुद्दामा यी जघन्य अपराध हुन्, गम्भीर प्रकृतिका अपराधमा क्षम्य हुन सक्दैन। तर यो देशमा ठुला बडा शासक सत्ता शासन भएकाहरूलाई सब छुट, निमुखा गरिबहरूलाई त डन्डा लाग्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट हजुर।
ल पौडेल सर, अब नेतचन विप्लवलाई पक्राउ गर्ने कि नगर्ने, अदालतको निर्णय मान्ने कि नमान्ने, देशका शासकहरूले निर्णय त मान्दैनन् मलाई थाहा छ, तर तपाईँलाई के लाग्छ यो निर्णयले नयाँ राजनीति तरङ्ग होला या अदालतको निर्णय सबैले मान्नुपर्छ, विधिको शासन, कानुनी राज्य, लोकतन्त्र हो, के भन्न चाहनुहुन्छ तपाईँ?
अब अदालतको शासन त हाम्रो परम्पराले पहिले हो भने मान्नु पर्ने। अब त्यहाँ भ्रष्टाचारै भ्रष्टाचारले 7-8 महिनासम्म अदालत बन्द, जुलुस नारा गरेका न्यायाधीश अनि पर्चने को टाउको ल्याउनलाई 50 लाख कवल देउपा सरकारमा, फेरि अहिले मिलिमतो गठबन्धन, अनि 50 लाख भन्नेले 5,000 मान्छे मारेको मेरो जिम्मा भन्ने उही सत्तामा उसैले अदालतलाई निर्देशन दिन मिल्छ अनि अदालतले त्यो काम गर्ला जस्तो लाग्छ। नेपाली जनतामा त यो केही जस्तो नि होइन जस्तो छ। अब विप्लव भन्दा धेरै अपराधी सत्ता चलाइरहेछ, गठबन्धन गुटबन्दी कि जनतालाई चाहिने एउटा शान्ति सुव्यवस्था, अमन चयन, एउटा देशमा चाहिने एउटा बाँच्ने आधार वस्तु, शिक्षा दीक्षादेखि लगायत एउटा बेरोजगारी, एउटा चाहिने बुद्ध जन्मिएको देश जस्तो पारे भए त यो ठिक थियो विप्लवलाई। अब विप्लव भन्दा 10 गुणा अपराधीले सत्ता चलाएछ। अब अदालतको त्यही हाँगा हो। यहाँ त मर्ने जनता हो, नेपाली सिधा सादा बुढापाका, बच्चा, स्कुले केटाकेटी अनि हाम्रा युवतीहरू
तपाईँलाई के लाग्छ खड्ग पौडेलजी तपाईँलाई के लाग्छ यो देशमा मानवाधिकार हरायो, यो देशमा विधिको शासन, कानुनी राज्य, यो देशमा अन्यायमा परेका मान्छेले न्याय पाउने कि नपाउने? अदालतले एउटा पक्राउ पुर्जी दिन्छ तर विप्लव पक्राउ पर्लान् कि नपर्लान्?
बलात्कार गर्ने
तपाईँलाई के लाग्छ विप्लव पक्राउ पर्लान् कि नपर्लान्?
सक्दैन।
प्रहरीले सक्छ कि सक्दैन?
विप्लव पक्राउ पर्यो भने उग्र हुनेछ। अब किनभने विप्लवमाथि सायद विप्लवले ठिक अब सत्तामा सही काम गरे भए ठिक हो, नत्र भने जनता विप्लव पक्ष नै भइसकेका छन् कतिपय। मैले बुझ्दाखेरि अब आफ्नो बुझाइ त्यस्तै उस्तै भए मात्रै अब विप्लवभन्दा महाअपराधी सत्तामा छन्।
त्यसो भए कानुन कसका लागि? अड्डा अदालत किन चाहियो त? अब त्यसो भए अड्डा अदालत नराखे पनि भयो, कानुनमा चाहिँ यी ठुला बडाले जे गर्दा पनि हुँदो रहेछ। त्यसो भए त कसका लागि कानुन बनाउने, कसका निम्ति अड्डा अदालत? यो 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 दुनियाँ दिवाना किन?
त्यही त के त्यो देखाऊ, नेपालीलाई झारा तिरेको। अब यो हचुवाको हिजो पञ्चायती व्यवस्थामा एउटा व्यवस्थापन थियो, अड्डा अदालत न्याय, एउटा सुशासन, बुद्ध जन्मेको देश जस्तो थियो, शान्तिमय थियो, बाहिरका चाहिँ विदेशीहरूको चलखेल थिएन। यही विदेशीका चाहिँ लम्पसारवादी दलालहरूले आज चकनाचुर देशलाई अनि यिकै मान्छे पक्रिने धग्रिने। अब त्यो 3 बुँदे के समझदारीमा आएको उसलाई मिलाउन सकिन्न? यदि राष्ट्रलाई शान्ति चाहिन्छ, शान्ति गर्ने भए या
भने नेतचन विप्लवलाई पक्राउ गर्नुहुन्न, नेतचन विप्लव चाहिँ राजनीतिक धारबाट आएको राजनीतिक मुद्दा हो भन्नेमा तपाईँ हुनुहुन्छ त्यसो भए, होइन?
राजनीतिक पनि होइन त्यो, तर उसको नि एउटा भनाइ हो। तर के गर्न सक्नु पर्यो, सत्तामा महाअपराधी छन्, उसले गरेको त ख्याल ख्याल छ अहिले विप्लवले गरे।
हस्, thank you so much, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले यसरी बुझ्छु। अब अरू नेपालीहरूले कसरी
Thank you so much, thank you so much, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अब झापा विद्रोहका नायकहरू पनि बेला बखतमा चाहिँ चर्चामा आउँछन्, हेर्नुहोस् यो कुराहरू आउँछन्, कमान्डर भन्न खोजेको मैले, खास गरी नेपाल कम्युनिस्ट पार्टी तत्कालीन भूमिगत मानिएका चाहिँ नेताहरूले झापा विद्रोह गरे, किसान आन्दोलनका नाममा झापामा टाउका काटिए, तपाईँहरूले देख्नुभयो, विद्रोह भयो र जसका नाममा चाहिँ 14 वर्ष जेल बसे केपी शर्मा ओली एमाले अध्यक्ष। सशस्त्र 10 वर्ष द्वन्द्व भयो जसमा चाहिँ 17,000 मान्छे मरे, जो यो सरकारी तथ्याङ्क हो। यसका अलावा कैयौँ तथ्याङ्कहरू हुन सक्छन्, अझ पनि मान्छेले भन्छन् हजारौँ मान्छे बेपत्ता होलान्, कैयौँको लेखाजोखा भएन, राज्य पक्ष विद्रोही पक्षबाट ती भए, आजसम्म कसैलाई कारवाही भएन। भनेको राजनीतिक रूपमा चाहिँ मौलाएको हिंसात्मक गतिविधि या राजनीतिबाट प्रक्षेप आएको छ यो दण्डहीनताले देशलाई एउटा भुमरीमा फसायो र आज समाज पनि कस्तो बनेको छ हेर्नुहोस् त। श्रीमान श्रीमतीको झगडा भयो, च्याट गरिदिने अर्थात् हत्या गरिदिने, यो किसिमको चाहिँ समाज बनाइएको छ हेर्नुहोस्। तसर्थ कानुन विधिको शासन राज्य हो भने कडाइ हुनुपर्छ, होइन भने यो अड्डा अदालतलाई धाएर एउटा भनौँ नक्कली मूर्ति बनाउने काम चाहिँ बिल्कुल गलत हो। हेर्नुहोस्, यी भनिरहँदा कैयौँका मानमर्दन हुन सक्छन्, म क्षमा चाहौँला, तर रियालिटी कुरामा जाने भने विधिको शासन के हो, फौजदारी अपराध संहिता के हो, कानुन बनाउने यिनै, अनि कानुनको धज्जी उडाउने पनि यिनै, अनि यो सोझा साझा गरिब निमुखा जनताका निम्ति चाहिँ डन्डा बजाउने। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ नेत्रजी कार्यक्रममा।
हेलो, नमस्ते हजुरलाई।
ल अब तपाईँको मित्र मानिने नेत्रचन्द विप्लव नेत्रजीलाई विप्लवजीलाई अब पक्राउ पुर्जी जारी भएको छ, के लाग्छ तपाईँलाई? फौजदारी अपराध संहिता कार्यान्वयन होला नहोला, अदालतको पक्राउ पुर्जी के सही हो होइन, या भनौँ नेताहरू शासक सत्ताले जे गरे पनि हुने र विप्लव पक्राउ पर्लान् या नपक्राउन्, तपाईँलाई के लाग्छ प्लिज?
होइन, विधिको शासन नियम कानुन छ भने विधिको शासन सबैले मान्नुपर्छ,
आहा,
तर विधिको शासनलाई लात मारेका छन् जुन राजनीतिमा बस्ने राजनीतिका खेलाडीहरूले। अब विप्लवले हो लो उसले अपराध गर्यो, लो मान्छे मार्यो, आतङ्क फैलायो, प्रचण्डले फैलाएको थिएन, अनि 5000 त मैले मारेको, अनि उसलाई चाहिँ नियम कानुन नलाग्ने, के कानुनभन्दा माथि हो ऊ चाहिँ र? अनि त्यो विप्लवलाई बल्ल बल्ल ल्याएको, यिनीहरूले जानी जानी प्रचण्डको यो भित्र खेल छ। अब उसलाई जङ्गल पठाउँदैछन्, भोलि जङ्गल पठाइसकेपछि अब उसलाई पक्राउ पुर्जी परे त ऊ त यहाँ त आउँदैन, ऊ त जङ्गल जाने हो।
भूमिगत हुनु परिहाल्यो नि।
अनि जङ्गल गएपछि बम र बारुद सुरु भएपछि यहाँ के होला? यिनीहरूले योबाट चाहिँ यसका नाममा भ्रष्टाचार गर्ने पनि रणनीति अप्नाएका होइनन्। पहिले तपाईँको शेरबहादुर एउटा टाउकाको दाम तोक्ने, एउटाको तोकी माग्ने, फेरि त्यो टाउको जोडिएर एउटा बन्ने, अनि बल्ल बल्ल एउटा ल्याएको मानिसलाई फेरि पक्राउ पुर्जी गर्ने, अनि जङ्गल पठाउने रणनीति अप्नाएपछि त यहाँ त यिनीहरूले त अझै युद्ध गर्न चाहँदै।
सम्भव लाग्छ तपाईँको टेलिफोनमा केही डिस्टर्ब देखिएको छ। खास गरी यतिखेर हामीसँग नेत्र बस्नेत हुनुहुन्थ्यो, उहाँको टेलिफोन चाहिँ होल्ड गएको छ। सम्भव लाग्छ उहाँ अलिकति व्यस्त व्यस्त मान्छे, तिन चारवटा मोबाइलहरू चलाइरहनुहुन्छ सम्भव लाग्छ। नेकपा नेत्रचन्द विप्लवको पार्टी नेकपा अल्पमत बहुमत, उहाँहरूले जुन अहिले पार्टीभित्र आन्तरिक सङ्घर्षले भयो, एउटा नेकपा बहुमत भन्ने उहाँहरूको छ, धर्मेन्द्र बास्तोलाजीहरूको एउटा, हेमन्त ओलीजीहरूको, अर्को चाहिँ प्रकाण्डजी र विप्लवजीहरू, सबैका नाममा चाहिँ पक्राउ पुर्जी उर्दी जारी भएको छ। अब भागाभाग हुन्छ कि आत्मसमर्पण सरेन्डर गर्ने हो, त्यो त उहाँहरूले गर्ने विषय हो, तर राज्य त यतिखेर चाहिँ उहाँहरू संसदमा बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूलाई किन मुद्दा लगाइयो, किन अदालतले पक्राउ पुर्जी जारी गर्यो, अनि यो फौजदारी अपराध संहिता किन बनाएको, किन मुद्दा मामिलामा चाहिँ फिर्ता नलिएको, कसले बनाइदिएको यो? यदि हो भने राज्यको दायित्व हो कि चाहिँ अन्य चाहिँ पीडितले न्याय पाउनु पर्दैन? अब हो चाहिँ के त ठुला बडालाई जे गरे पनि यहाँ त यहाँ कानुन त छैन। हेर्नुहोस्, तसर्थ मैले भन्न खोजेको भने विधिको शासन, कानुनी राज्य, जवाबदेहिता, लोकतन्त्र के हो? कानुनी राज्यमा अपराध गरेको छ भने त सजाय पाउनु पर्ला, अनि यहाँ चाहिँ ठुला बडालाई हुनेलाई चाहिँ जे गर्दा पनि हुने, शासन सत्ता भएकोलाई चाहिँ अनि त्यसपछि बाह्य व्यक्तिहरूलाई चाहिँ मनपरी गर्ने अचम्मको छ। या त कार्यान्वयन गर्नुपर्छ, होइन भने त अब त दुईवटा मध्ये एउटा अप्सन छ, या त अदालतको यो प्रोसेसमा त एउटा मात्रै अप्सन म त देख्छु, यसलाई चाहिँ रिभ्यू गर्ने सम्भावना चाहिँ अब सम्भावना तत्काल देखिँदैन। अब राष्ट्रपतिले चाहिँ माफी दिने हो कि कसरी गर्ने हो त्यो त उहाँहरूले जान्ने विषय हो। तत्काल चाहिँ यो सरकारको हातबाट अदालतमाथि हस्तक्षेप होला जस्तो लाग्दैन। अब विप्लव भूमिगत हुने नै हो, पक्राउ पर्ने सम्भावना त म त देख्दिनँ। यदि उहाँले सरेन्डर गर्नुभयो बाहेक अरू अप्सन छैन, गर्नुभयो उहाँलाई फौजदारी अपराध संहिता अन्तर्गत चाहिँ कर्तव्य ज्यान मुद्दा अन्तर्गत चाहिँ मुद्दा चल्नेछ, या भनौँ राष्ट्रद्रोह या देशद्रोहको मुद्दा उहाँमाथि लागेको छ, खरखजना, हात हतियार, बम बारुद, हत्या हिंसाका कुराहरू छन्। कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, हजुर नमस्ते, म डोलोबाट कार्की।
ल, ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेताहरूमाथि पक्राउ पुर्जी जारी गरेको छ। यसले नयाँ राजनीतिक तरङ्ग पैदा भएको छ। विधिको शासनका कुरा छन्, अपराध फौजदारी अपराध संहिताका कुरा छन्, पीडितले न्याय पाउनुपर्ने कुराहरू छन्, कैयौँ विषयवस्तु छन्। ठुला बडाले जे गरे पनि हुने भएको छ। यो विप्लवमाथिको पक्राउ पुर्जीलाई तपाईँले कसरी हेर्नु भएको छ प्लिज?
मैले त योभन्दा अगाडि धेरै अगाडि पनि विप्लवहरूलाई यो जङ्गलबाट बाहिर के अरे यो सत्तामा त्यो केपी ओलीले ल्याउनु अगाडि पनि मैले के बोलेको थिएँ भने विप्लवहरूलाई तपाईँहरूको माओवादीहरूको लिडर नेताहरूले तपाईँहरूको जुन जुन गठन गरेर पहिला माओवादीहरूको तपाईँ एक गठन गरेर लिडरहरू आउनुभएको थियो, तिनीहरूले भ्रष्टाचार एकदमै भ्रष्टाचार बढी, एसियामै सबैभन्दा बढी मात्रामा धनीमा अब गनिन्छ माओवादीहरू, नेपालको माओवादीहरू चाहिँ फेरि नेपालको माओवादी भन्छ नि फेरि म गनिन्छ होइन।
आहा आहा।
अनि तपाईँहरू चाहिँ जङ्गलमा बसेर जहिले पनि त्यो उ गर्नुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ जहिले पनि दमन गर्नुहुन्छ। तपाईँहरू चाहिँ फेरि के अरे राष्ट्र कुनै के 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 भनेर भन्नुहुन्छ, तपाईँहरू आफ्नो पार्टीभित्र आफैले चलाउनु सक्दैन भनेर भनेको थिएँ मैले होइन। अब चलाउने बेला आएछ क्या, अब चलाउने बेला आएछ। तपाईँहरू के गरेर साँच्चीकै जङ्गल के अरे मुद्दा हालेर तपाईँ के गरेर जङ्गल पस्नुहुन्छ भने नि तपाईँको आफ्नै पार्टीभित्रकै मान्छेलाई चलाउनु पर्ने भयो क्या। यो प्रचण्डे भयो, यो अब तपाईँहरू सबैलाई थाहा छ कि को कोले कति पैसा खाएको छ, कतिजना कति ठाउँमा पुगेको छ, कति धनी भएको छ, यो राष्ट्रलाई कतिजनालाई डुबाएको छ, तपाईँहरू थाहा छ। साँच्चीकै माओवादी हो भने तपाईँहरूले चाहिँ यिनीहरूलाई चलाउनु पर्यो, देश घातीहरूलाई चलाउनु पर्यो। तपाईँहरूलाई चाहिँ ओलीले त सत्तामा तपाईँहरूले राजनीतिकमा सत्तामा ल्याएकै हो नि।
अब अहिले यो पक्राउ पुर्जीलाई लिएर चाहिँ खास गरी उहाँले एमसीसी एसपीपी लगायतका विषय विरोध गरेका कारणले उहाँमाथि पक्राउ पुर्जी जारी गरिएको भन्ने विषय पनि उहाँका नेताहरूले कहीँ टिका टिप्पणी गर्न थाल्नु भएको छ। यसलाई राजनीतिक रूपमा हेर्ने कि यसलाई चाहिँ न्यायिक रूपमा हेर्ने?
अब यसलाई राजनीतिक रूपमा हेर्ने होइन, यसलाई चाहिँ पतङ्ग उहाँहरूलाई चाहिँ अब अस्ति के भनेको थियो भने के भन्छ प्रचण्डले चाहिँ अब के कुनै के त्यो अर्को पार्टीको लागि आह्वान गरेको थियो, उसले उहाँले सोच्नु भएको थियो म के अरे
समाजवादी केन्द्र, समाजवादी।
समाजवादी हो, समाजवादीको लागि सोच्नु भएको थियो। अब उहाँहरू तयार भएन। अब प्रचण्डले पनि के भन्नुभएको थियो भने समाजवादी भनेको चाहिँ उहाँ अर्को मान्छे त्यो कल्पना गरेको थियो, तर मैले चाहिँ गरेको होइन, यस्तो यस्तो भनेर उहाँले भन्नुभएको थियो होइन। अनि फेरि अब
होइन, समग्रमा मेरो भनाइ चाहिँ के हो भने यो देशमा विधिको शासन हो, कानुनी राज्य हो, कसैलाई काखा र कसैलाई पाखा हुँदैन भने कानुन सबैका निम्ति बराबर होइन भने राज्यले चाहिँ कसैलाई काखा गर्ने कसैलाई पाखा गर्ने अनि चाहिँ विप्लवलाई चाहिँ भनौँ न अहिले पक्राउ पुर्जी जारी गर्ने अनि सँगै रहेको चाहिँ 10 वर्ष सशस्त्र युद्ध गरेका मान्छेहरू चाहिँ सरकारमा पुग्ने हो भने यसले विभेदकारी हुन्छ, राज्य विभेदकारी बन्न मिल्दैन भन्ने विषय मात्रै हो। अब विप्लव पक्राउ पर्लान् कि उहाँ चाहिँ भूमिगत होलान्, के लाग्छ तपाईँलाई?
विप्लव पक्राउ पनि पर्दैन, पक्राउ पऱ्यो भने पनि के अरे यो माओवादी भनेको जातै रहँदैन अब, किनभने ऊ आफैभित्र द्वन्द्व भइसक्यो यिनीहरूको। किनभने आफै आफ्नो दाजुभाइभित्र एउटा घरमा पाँचवटा दाजुभाइ आफैभित्र द्वन्द्व भयो भने के हुन्छ भन्नुहोस् त?
अब
आफ्नै दाजुभाइभित्र द्वन्द्व भयो भने के हुन्छ? आफ्नै काटा काटा आफ्नै मारामार हुन्छ, आफ्नै दिदीबहिनी आफ्नै दाजुभाइ कोही शाखा सन्तानै बाँकी रहँदैन क्या यिनीहरूको, त्यस्तो त्यो हुन्छ क्या यो।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु कार्की म्याडम, धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्की म्याडम, धेरै धेरै धन्यवाद छ। राजनीतिका नाममा चाहिँ दण्डहीनता मौलाएको विगत लामो समयदेखि छ। भले यो विषयमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, किनभने राज्य र तत्कालीन विद्रोही नेकपाको बिचमा या विप्लवको बिचमा चाहिँ तीनवटा बुँदामा चाहिँ सहमति भयो, जहाँ चाहिँ प्रमुख बुँदा उहाँहरूको लगाइएका झुट्टा मुद्दा भनिएको छ, विभिन्न किसिमका चाहिँ उहाँहरूका नाममा परेका मुद्दाहरू होलान्, ती मुद्दालाई फिर्ता लिनुपर्ने, बन्दी गरिएका चाहिँ आफ्ना कार्यकर्ता रिहाईको माग जुन प्रमुख मुद्दा थियो। अब अन्य त उहाँहरूको शान्तिपूर्ण राजनीतिमा आउने, देशको राष्ट्रियताको पक्षमा जाने, एलायन्स गरेर जाने, यी विभिन्न विषयहरू उहाँहरूका तपसिलका विषय थिए होला। तर यो जुन विषय यतिखेर उहाँहरूका नाममा चाहिँ उर्दी जारी या पक्राउ पुर्जी जारी भएको छ, यसपछि राजनीतिमा नयाँ ट्विस्ट आएको छ। के साँच्चीकै राजनीतिक कर्मीले जे गर्दा पनि छुट छ या भनौँ कानुनका नजरमा सबै बराबर हो? यो अब हेर्नुपर्ने विषय है। फौजदारी अपराध संहिताले के बताउँछ? जघन्य अपराध, गम्भीर प्रकृतिका राष्ट्रद्रोह, कर्तव्य ज्यान, हतियार, त्यसै गरी यो खरखजना, बम बारुद, बम विस्फोट गर्ने, यी विषयलाई कसरी हेर्छ? यो विषयमा राज्य उनै हो, राज्यका निकाय यिनै हुन्, राज्यका अङ्गले कसरी अब पुर्जी जारी भए पनि पक्राउ गर्ने त फेरि प्रहरीले हो, प्रहरीले पक्राउ गर्ला जस्तो त लाग्दैन। अब यसले कस्तो अवस्था आउँछ त्यो त हेर्न बाँकी छ, क्रमिक रूपमा एक दुई दिनपछि यसले देखाउला।
कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, कोही हुनुहुन्छ? हेलो, हेलो। खास गरी यतिखेर नेपालको राजनीतिसँगै समाजको विषय पनि जोड्दैछौँ। समाज बडो क्रिमिनल बनेको छ, यो क्रिमिनल माइन्डेड बनेको छ। खास गरी परिवार, घर परिवारको सदस्यमा एक किसिमको मनमुटाव, झैझगडा या डिभोर्सका केस फाइल हुने बित्तिकै मान्छेको चाहिँ आज ज्यानै लिनेसम्मको अवस्था सिर्जना बनेको छ। हेर्नुहोस्, यो विषयमा पनि हामी आगामी दिनमा चर्चा गर्नेछौँ। तर आजको दिन विशेष गरी यो नेतृत्व विप्लवमाथि चाहिँ जिल्ला अदालत ललितपुरले चाहिँ पक्राउ पुर्जी जारी गरेको छ। यो देशमा कानुन कसका निम्ति हो? यो बनाइएको फौजदारी अपराध संहिता कसका निम्ति हो? किन चाहिँ यो मुद्दा फेरि बल्झाइयो? के यसका पछाडि चाहिँ अमेरिकी लबिङको कार्डले फेरि एकपटक विप्लवमाथि चाहिँ डन्डा बजार्ने काम भएको हो? उहाँहरूको बुझाइअनुसार हामीले एन्टी अमेरिकन अगेन्स्टमा गयौँ, तसर्थ हामीमाथि चाहिँ यस किसिमको प्रहार भयो भन्ने उहाँहरूको राजनीति बुझाइ होला। तथापि यसका विषयमा हेर्ने भने यसलाई कानुन रूपमा हेर्ने कि न्यायिक रूपमा हेर्ने कि पोलिटिकल रूपमा हेर्ने, त्यो चाहिँ हेर्न बाँकी छ। कोही हुनुहुन्छ? हेलो,
नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ ज्ञानप्रसादजी कार्यक्रममा।
हजुर धन्यवाद।
नेताचन विप्लवमाथि पक्राउ पुर्जीको अर्थलाई कसरी हेर्नु भएको छ? फौजदारी अपराध संहिताको अर्थ के हुन्छ? यसलाई मान्ने कि नमान्ने? विप्लव पक्राउ पर्लान् कि नपर्लान्, तपाईँलाई के लाग्छ?
अब विप्लव मात्रै होइन, यो देशका लागि, यो देश र जनताका लागि आवाज उठाउने प्रत्येक व्यक्ति अब पक्राउमा पर्छ।
आहा,
जुन व्यक्तिले यो देशमा देशप्रति गद्दारी गरेर देशको अस्मितालाई बेच्ने, जो देशप्रति दलाली गर्ने व्यक्तिहरू ऊ माथि माथि जाने हुन्। जुन व्यक्तिले यो देशका लागि बोल्छ, त्यो देशका लागि गर्ने भन्छ र त्यो देश र जनताका लागि आवाज उठाउँछ, त्यो मान्छे पक्राउनै पर्ने हो, जेलमै जाने हो। यो यथार्थै कुरो हो। जब हाम्रो देशमा यस्तो हिसाबको कानुन बनाइएको छ, यस्ता किसिमको सिस्टम बनाइएको छ कि यो सिस्टममा के हो, यो सिस्टमले आज के छ र भोलि के हो भन्ने यसमा केही थाहा छैन। अस्ति फगुवा गरेको थियो, आज के अब कहाँ गठबन्धन मिलेन अथवा कहाँ के मिलेन, अब पक्राउ पुर्जी निकाल्छ, अब फौजदारी मुद्दा लगाउँछ। यो कोही यथा कोही ठुलो कुरो मान्न सकिन्न। अब रह्यो कुरो अब हाम्रो देशका नेताहरू, अरू पार्टीका नेताहरू, अब अरू पार्टीका नेताले जसले जे भन्छ अब उही मान्छन्। अब भारतका विरुद्धमा केही काम गरे होलान् विप्लव अथवा विप्लव जस्ता अरू पनि सङ्गठनहरू छन् नेपाल।
होइन, मलाई एउटा कुरा भन्नुहोस् त, ठुला बडालाई चाहिँ कानुन अर्थात् अदालतले जे गर्दा पनि सहेर बस्नुपर्ने या अदालत त्यो उहाँहरूका निम्ति लागू हुँदैन भन्ने अर्थ तर्क हो तपाईँको ज्ञानप्रसादजी? के विधिको शासन कानुन राज्य सबैका निम्ति?
यो त आज यथार्थले बताएको कुरो हो।
अपराध गर्ने मान्छेहरू अपराधी हो भन्ने कुरा जुन किसिमले चाहिँ फौजदारी अपराधले बताउँछ, जघन्य अपराध, राष्ट्रद्रोह, कर्तव्य ज्यान या भनौँ पछिल्लो समय चाहिँ हात हतियार खरखजाना लगायतका विषयमा चाहिँ उहाँलाई जोडिएको छ, बम बारुद गरेर चाहिँ हत्या गरिएको विषय, यसमा चाहिँ जेल जानुपर्ने कि त्यत्तिकै चाहिँ सफाइ दिनुपर्ने, उहाँहरूलाई फुलमाला लाउनु पर्ने, के लाग्छ तपाईँलाई ज्ञानप्रसादजी? सम्भवतः लाग्छ उहाँको टेलिफोन आज केही टेलिफोनमा डिस्टर्ब देखिएको छ, सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। ज्ञानप्रसाद भूषाल हुनुहुन्थ्यो हामीसँग। तपाईँहरूका विचार लिँदैछौँ। विशेष गरी यतिखेर देशको राजनीतिमा नयाँ ट्विस्ट आएको छ। यो ट्विस्ट कुनै भनौँ नौलो विषय त होइन, तर नेपालका राजनीति गर्ने दलका नेताहरू जहिले पनि सेफ ल्यान्डिङ चाहन्छन्, अर्थात् यिनलाई न कानुनले छुन्छ न यो राज्यको चाहिँ निकायले छुन सक्छ भनेको यो एक स्टेप माथि। अब यो जुन एउटा एग्रिमेन्ट गरियो तीनवटा बुँदामा तत्कालीन सरकार केपी ओली र विद्रोही भनिएका चाहिँ नेतृत्व विप्लव, यस्तो त हेर्ने हो भने यस्ता कैयौँ तराई मधेसमा चाहिँ गरिएका गोही समूह थियो तत्कालीन, त्यसपछि चाहिँ भनौँ न सिके राउत समूह, राउत समूह भनेर जोडियो, त्यो राउत समूहले पनि यस्ता हिंसात्मक गतिविधि गरे। अब राउतको नाममा पनि कुन दिन पक्राउ पुर्जी जारी होला त्यो पनि हेर्न बाँकी छ। अब कुन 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 ठाउँमा मुद्दा फिर्ता भएछ छैन, किनभने शान्ति प्रक्रियामा ल्याउने या मूलधारको राजनीतिमा ल्याउने र अदालतबाटै भनौँ न राष्ट्रपतिबाटै एक किसिमको प्रोसेस मिलाएर चाहिँ उहाँलाई जेलबाट बाहिर विथड्र गरिएर अनि चाहिँ उहाँहरूसँग चाहिँ एउटा एग्रिमेन्ट गरिएको थियो। भने यो देशमा चाहिँ राज्य या र पोलिटिकल पार्टी या पोलिटिकल लिडरहरूको चाहिँ बडो एउटा सामिप्यता भन्छ, जसलाई सेटिङ भनौँ हामी, एक किसिमको घनिष्ठता, एक किसिमको चाहिँ उहाँहरूको सेटिङ बडो मजाको छ। उहाँहरूलाई कानुनले छुँदैन, हेर्नुहोस्, उहाँहरूमाथि छानबिन पनि हुँदैन, उहाँहरूमाथि मुद्दा पनि चल्दैन, उहाँहरूमाथि केही हुँदैन, उहाँहरू भने सर्वेसर्वा, they are the state भने जस्तो भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब नेताहरूमाथि चाहिँ अब डन्डा नबजार्ने भयो, अब यो अपराध गरे पनि उहाँहरूलाई चाहिँ कानुन नलाग्ने देखिन्छ, भलै यसका पछाडि कैयौँ रिजर्भेसनहरू होलान्, पोलिटिकल उहाँहरूका चाहिँ एग्रिमेन्टहरू थिए, त्यो कार्यान्वयन भएन। अदालतको पक्राउ पुर्जीपछि अब विप्लव पक्राउ पर्लान् या उहाँ फेरि अदालतभन्दा माथि भएर चाहिँ एक किसिमको सेटिङमा फेरि यो सफाइ मिल्ला? तपाईँलाई के लाग्छ सर, यो देशको राजनीति कतातिर जाँदैछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसमा जुन छ नि हजुर, तीन चारवटा कुरो छ।
Please please.
तिन चारवटा कुरो के छ भनेदेखि सर्वप्रथम हजुर अहिले देशमा चुनाव छ।
आहा
जस्तो अहिले सर्वोच्चको श्रीमानलाई पेन्डिङ गरेर राख्नु भएको छ नि, त्यो पेन्डिङ गरेर राख्नुको मतलब के हो भनेदेखि चुनाव छ, खबरदार कसैले टाउको उठायो भनेदेखि हामी ठिक पारिदिन्छौँ भनेर एउटा त्यो छ।
आहा
अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि विप्लवको जहाँसम्म कुरो छ नि हजुर, विप्लवलाई अब कुन सिस्टममा चुनावमा मलाई सहयोग गर, यसो गर, त्यसो गर, त्यस्तो भएपछि सबै कुरो मिल्छ।
आहा
त्यो भएन भनेदेखि के हुन्छ भन्ने ग्यारेन्टी छैन। दुईटा कुरो भयो। तेस्रो कुरो के छ भनेदेखि नेपालमा जतिवटा पार्टी छ नि हजुर, जतिवटा पार्टी छ हाम्रो नेपालमा, एउटा पनि जनजातिलाई अगाडि बढ्नु दिँदैन कुनै पनि पार्टीमा। म हजुरको अहिले जतिवटा पार्टी छ, कुनै पनि पार्टीमा कोही माइका लाल भन्ला जनजाति म अगाडि बढिजाउँला, त्यो सपना नहेरे पनि हुन्छ। एकदम प्रष्ट छ। खाल्टो खनेर कुन मुद्दा लगाएर के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यसलाई तह लगाउने काम गरिहाल्छ, त्यो पनि एकदम प्रष्ट छ।
आहा
त्यो भयो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि अदालतको कुरो हजुरले गर्नुभयो होइन।
हो हो
अदालतको कुरो अहिले अदालत कस्तो छ भनेदेखि हजुरसँग पैसा छ भनेदेखि सबै कुरो ठिक छ।
हो
हाम्रो अस्ति जनकपुरको दुईटा घटना यस्तो भयो कि हजुरको सुने पनि लाज लाग्छ। अब अदालतको त मानहानि गरेर त कुरा गर्नु मिल्दैन। दुईटा मुद्दा फैसला गरे, एउटामा त कसैले थाहै पाएन, राम्रो पैसाको चलखेल भएर हजुरको सटाक सुटुक भयो। अर्को मुद्दा फैसला यस्तो मुद्दा फैसला गर्यो, भारी रकमको चाहिँ चलखेल गरेर हजुरको एकजना मान्छेलाई चाहिँ छुटाइदियो। छुटाएपछि मिडियाबाजी भयो, समाचारमा आयो, त्यहाँको जनकपुरको श्रीमानलाई 2 दिनमा तानिदियो सर्वोच्चमा। तर उहाँलाई पनि केही हुँदैन, किनभनेदेखि उहाँ जनजाति होइन, उहाँ चाहिँ अलिकता उच्च श्रेणीको हुनुहुन्छ। त भनेपछि यो जुन हजुरको पञ्चायती व्यवस्थामा अदालत थियो, आर्मी थियो, प्रशासन थियो, सबै थियो। तर अहिले के छ भन्नुहुन्छ भनेदेखि तपाईँसँग पैसा छ भनेदेखि तपाईँले जे पनि गर्नु सक्नुहुन्छ, त्यो कुरो छ। अर्को कुरो हजुरले हाम्रो केपी शर्मा ओलीज्यू 14 वर्ष जुन बस्नुभयो जेलमा, प्रधानमन्त्री बन्नुभयो भनेर भन्नुभयो, ठिकै छ, त्यो कुरो राम्रो हो। उहाँ 14 वर्ष जेलमा बसेर चाहिँ धेरै हरेक कुरोमा जेलमा बस्नुभयो, जसको परिवारै नेपालमा सखा भएको छ, फाँसी पाएको छ, परिवारलाई नै खतम बनाएको छ, हजुर मारिदिएको छ, के पाएको छ जनजातिले? त्यस्ता केस कति छ कति छ। त यो के छ भन्नुहुन्छ भनेदेखि बोल्नेको हजुर पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरो। डेभलपलाई पनि के छ भनेदेखि उहाँसँग पैसा छ भनेदेखि अदालतमा पनि केही पनि हुँदैन। होइन भनेदेखि कुन पार्टीलाई उसले काखी च्याप्नु पर्छ, च्यापिदिएपछि हजुरको ठिक हो।
होइन, आज जस्तो संसदमा देखियो अदालतमाथि प्रेसर क्रिएट गर्ने काम भएको छ, यो राम्रो हो कि होइन? अब यो सबै मान्छे या भनौँ पोलिटिकल पार्टी या पोलिटिकल लिडरहरू चाहिँ अदालतभन्दा माथि कदापि हुन सक्दैन। कानुन सबैका निम्ति बराबर हुनु पर्यो, यसले नजिर नराम्रो पर्न सक्छ। यो मुद्दा पहिल्यै मिलाउनु पर्थ्यो, ढिला भयो, फौजदारी अपराध संहिता लाग्छ। अब यसलाई मिलाउने भनेको राष्ट्रपतिबाट मिना बाहेक अरू अप्सन छैन। के लाग्छ सर, पक्राउ पर्लान् कि भूमिगत होलान् विप्लव?
यो राष्ट्र होइन हजुर, यस्तो छ, राष्ट्रपतिबाट हुन्छ, जेबाट हुन्छ, त्यो केही छैन। एउटा पार्टीलाई हजुरको एउटा पार्टीलाई सपोर्ट गरेपछि सबै कुरो मिल्छ, सपोर्ट गरे भनेदेखि केही पनि हुँदैन। तर जति ढङ्ग्रे ठोके पनि जनजातिलाई अगाडि बढ्नु दिँदैन।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन, thank you so much.
घिच्रो काटेर हुन्छ कि खाल्टो खनेर हुन्छ, जुनसुकै।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेतृत्व विप्लवसँग दुईटा अप्सन हुनेछ। अब खास गरी प्रोसेसका हिसाबले हेर्यो भने यसका विज्ञता भएका वकिलहरूले बताउनु होला, कानुनविदहरूले बताउनु होला, तर उहाँले 35 दिनको वारेन्ट जुन उहाँको नाममा काटिएको छ, उहाँले या त अदालतमा सरेन्डर गर्नुपर्नेछ या त उहाँले चाहिँ भूमिगत हुनुपर्नेछ या उहाँलाई कसै दैवले बचाउन सक्नेछ। दुईटा अप्सन हुनेछ, उहाँ प्रहरी सामु जानै पर्छ या अदालतमा चाहिँ उहाँ भगौडा लिस्टमा पर्नुहुनेछ या उहाँ भूमिगत हुनुहुनेछ। अब यसका निम्ति चाहिँ प्रोसेस बाई जानुपर्नेछ, 35 दिन पर्खिनुपर्नेछ, त्यसपछि उहाँको नाममा वारेन्ट काटिनेछ कि उहाँ चाहिँ फरार लिस्टमा पर्नुहुनेछ या उहाँहरूको नेता, यसपछि उहाँहरू भूमिगत हुनुहुनेछ। देशमा एउटा राजनीतिमा नयाँ कोर्स हुनेछ। राजनीतिक रूपमा चाहिँ हेर्दा यी केसलाई मिलाउन राष्ट्रपतिको फेरि हस्तक्षेपकारी या एउटा प्रोसेस मिलाएर फेरि मिला गर्नका निम्ति सरकारले एउटा बढी बनाएर बडो विशेष बनाएर मुद्दालाई चाहिँ माफी गर्न सक्ने सम्भावना छ। राष्ट्रपति कहाँ सिफारिस गर्यो भने मन्त्री परिषदबाट त्यो अप्सन बाहेक नेतृत्व विप्लव 35 दिन कटाउनुहोस्, साहाय्य गर्नुहोस्, तपाईँको नाममा वारेन्ट काटिनेवाला छ। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।